सुदन गुरुङ हरेस खाँदै भने, मैले जेनजी आन्दोलनका युवाहरूको माग र जेनजी आन्दोलनका युवाहरूको सपना मैले पुरा गर्न सकिनँ, मलाई माफ गर्नु भन्दै सुदन गुरुङले आज क्षमा याचना गर्दै उनी लज्जास्पद तरिकाले आज अभिव्यक्ति दिएका छन् र हरेस खाएका छन्। र सुदन गुरुङले भनेका छन् र जेनजीको आन्दोलनको सपनाहरू मैले, जेनजीको मागहरू मैले पुरा गर्न सकिनँ, किनभने जेनजीको सपना र जेनजीको माग भनेको भ्रष्टाचार मुक्त देश बनाउनु थियो र नेपालमा कार्यकारी राष्ट्रपति आउनु थियो र यो पुरानो संविधानलाई हटाएर नयाँ संविधान बनाउनु थियो, त्यो मैले सकिनँ गर्न र पुरा गर्न सकिरहेको छुइनँ भनेर आज सुदन गुरुङ धेरै नै पछुताउँदै भनेका छन् र हरेस खाँदै भनेका छन्, मैले यो जेनजी आन्दोलनका युवाहरूको सपना र मागहरू र उद्देश्यहरू मैले पुरा गर्न सकिरहेको छुइनँ र पुराना दलहरू जे जति थिए त्यो सबैलाई हटाएर तिनीहरूलाई जे जति जेनजी आन्दोलनमा भएको हत्या हिंसा र जेनजी युवाहरूलाई मारेको हत्याराहरूलाई जेल हाल्नुपर्ने र पुरानो भ्रष्टाचारी दलका नेताहरूलाई जेल हाल्नुपर्ने त्यो पनि मैले गर्न सकिरहेको छुइनँ भनेर आज सुदन गुरुङ हरेस खाँदै भनेका छन्। र उनले भनेका छन् कि मैले जेनजी आन्दोलनका युवाहरूको माग र सपनाहरू मैले साकार गर्न असमर्थ छु अथवा गर्न सकिरहेको छैन र भन्दै आज गुनासो र धेरै नै उनले आज पछुताउँदै भनेका छन्। जे जति जेनजी आन्दोलनका मागहरू थियो, हामी जे जति माग र हामीले जे जति लक्ष्य, इच्छा र चाहना र जे जति परिवर्तन हुनुपर्छ भनेर हामीले भनेका थियौँ र हाम्रो युवाहरूको माग थियो, त्यो मैले आज सफल र साकार पार्न सकिरहेको छैन भनेर आज आत्मग्लानि गर्दै सुदन गुरुङले भनेका छन्। उनले भनेका छन्, जेनजीको कार्य र जेनजीको माग र जेनजीको निर्देशन र जेनजीको उद्देश्य लक्ष्य मैले हासिल र पुरा गर्न सकिरहेको छैन भन्दै आज धेरै गुनासो र धेरै दुःख व्यक्त गरेका छन् सुदन गुरुङले।